महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अध्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ, निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर, यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि, अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टोरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सोझ्याउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामी अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा, भदौ 23-24 को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठुला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र project delay, cost of inaction, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुझाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठुला निर्णयहरू हुन सक्लान्, तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठुला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठुला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होलान् इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठुला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ ऐनहरू पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ। समग्रमा साथीहरू, म टुङ्ग्याउँदै गर्दा अब अहिले मिडल इस्टमा वार नै भइरहेको छ, रेमिटेन्समा आश्रित हाम्रो अर्थतन्त्र यो लम्बिँदै गयो भने यसका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन असरहरू हामी कहाँ हामी भोग्दै जान्छौँ। तेलको मूल्य, पेट्रोलियम पदार्थ, मल इत्यादिको कुराहरूमा पनि हामीले एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ। त्यस सम्बन्धी पनि हामीले छुट्टै अध्ययन नै गरेर अन्तर्निकायहरू, अन्तर सरकारी चाहिँ समिति नै बनाएर एउटा रणनीति चाहिँ बनाउनु पर्नेछ। त्यो सँगसँगै अहिले मुलुककै बाह्य चुनौतीहरू सँगसँगै आन्तरिक चुनौतीहरू पनि छन्, जस्तो इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन्, होइन? रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। तर राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ। उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको चाहिँ खडेरी छ। बैङ्कहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर होइन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखिएको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्नेछ। सो पहिलो भनेको तुरुन्तै तत्कालै सम्बोधन गर्नुपर्ने विषयहरू, बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू भए। दोस्रो, नेपालको इकोनोमिक ग्रोथ, जब्स, रोजगारी, लगानीको माहौल, उद्यमशीलता, अन्टरप्रेनरसिप इत्यादि सबैलाई समेटेर त्यो रूपान्तरणकारी बजेटको तयारी, होइन, इकोनोमिक पोलिसी त्यो हामीले गर्नुपर्नेछ। र त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निजी उद्यमलाई आर्थिक वृद्धि रोजगारीतिर सोझ्याउनको लागि चाहिने इन्सेन्टिभ्सहरू, उत्प्रेरणाहरू पनि पर्भर्टेड छन्, उल्टिरहेका छन्, होइन? त्यसलाई पनि हामीले सच्याउनु छ। त्यसरी यो सिस्टेमिक कुराहरू, इन्सेन्टिभ्सका कुरा, ओभर रेगुलेसनका कुरा, डिस्क्रेसनरी पावरका कुरा, यी सबैलाई चाहिँ हामीले सच्याएर चाहिँ सिस्टम नै सुधार्नुपर्नेछ। ग्रे लिस्टका चुनौतीहरू छन्, होइन? सबै सेक्टरमा चाहिँ केही न केही समस्याहरू तपाईँहरूले देखिरहनु भएको छ। अघि मैले उल्लेख गरेका, नाम लिएका प्रतिवेदनहरूको पनि ती मुठाहरूमा पनि यी समस्यै समस्याको चाङ रहेका छन्। अब चाहिँ हामीले समाधान दिनुपर्छ।
पहिला हामीलाई सरकारले संसदमा के के कानुन लैजान्छ भन्ने कुरा संसदलाई थाहा हुँदैन थियो भने अब सरकारले आफ्नो प्राथमिकता अनुसारले तयारी गरेर लिएर आउँथ्यो, सांसदहरूलाई पिजन होलमा आइसकेपछि मात्रै जानकारी हुन्थ्यो। तर अहिले त्यो हामीले ऐन बनाइसकेपछि ऐन निर्माणको कार्यविधि के हो त, सरकारले पनि कुन प्रोसेसबाट लिएर आउँछ, संसदमा कसरी दिने भन्ने कुराको एउटा समग्र कार्यविधि जस्तो चाहिँ तयार भइसकेको छ, त्यो ऐनले निर्देशित गर्छ। त्यसकारणले अब चाहिँ आफ्नै पनि यो मन्त्रालय आफै पनि संसदीय मामिलासँग सम्बन्धित भयो, संसदलाई पनि बिजनेस धेरै कुराहरूमा यो मन्त्रालयबाट कोअर्डिनेटेड भएर जान्छ। त्यसकारणले अब त्यो संसदमा जाँदै गर्दाखेरि चाहिँ अब आउने ऐन कानुनहरू संसदको जानकारीमा, पूर्व जानकारीमा हुन्छ, कुन कुन यो आर्थिक वर्षमा कार्यान्वयन हुन्छ भन्ने कुरा अथवा कानुन निर्माणको लागि आउँछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। त्यो पूर्ण जानकारी दिँदै गर्दाखेरि कानुन चाहिँ उत्कृष्ट बन्न सक्छ। त्यसकारणले विगतमा हामीले त्यो काम गऱ्यौँ। अब चाहिँ के के कुराहरू छुटेका छन्, विभिन्न मन्त्रालयका प्राथमिकताहरू के छन्, अब सबै मन्त्रालयहरू चाहिँ कानुन मन्त्रालयसँग ठोकिएर मात्रै संसद जानुपर्छ। त्यसकारणले अहिले यो देशमा जुन सुशासन ल्याउने कुराहरू हामीले गरेका छौँ, समृद्धितर्फ लैजाने कुराहरू गरिराखेका छौँ, ती सबै प्राथमिकताहरूलाई चाहिँ मन्त्रालयले समन्वय गरेर संसदसम्म पुर्याउने काम। सरकारको भूमिका निकै अलग हुनुपर्छ र त्यो शक्तिका हिसाबले शक्ति पृथकीकरणका सिद्धान्त अनुसार चल्नुपर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने कुरामा स्पष्ट धारणा राख्ने व्यक्ति हुँ। संसदमा हुँदै गर्दाखेरि पनि सरकारले संसदलाई त्यहाँ कठपुतली जसरी प्रयोग गर्ने होइन कि संसदले चाहिँ सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा म हिजोको दिनमा पनि वकालत गर्ने व्यक्ति हुँ। त्यसकारणले अबका दिनहरूमा पनि म के स्पष्ट छु भने हाम्रो सरकार हो, तर जनताले दिएको म्यान्डेट चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण र समृद्धिको लागि हो। त्यसको लागि संसदले काम गर्नुपर्छ। संसदले काम गर्दै गर्दाखेरि सरकारलाई कतिपय कुराहरूमा कानुन निर्माणमा सहजीकरण गर्नुपर्ने होला, कति कुरा प्रश्न गरेर गर्नुपर्ने होला, यी सबै कुराहरूमा सहजीकरण गरेर संसद र सरकारको भूमिका अलग अलग बनाउनुपर्छ र चेक एन्ड ब्यालेन्सको दृष्टिले चाहिँ त्यो चेक एन्ड ब्यालेन्समै रहने गरेर काम हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म त्यो पुल मेन्टेन गर्नको लागि सक्षम छु, त्यसको लागि तयार छु।
यहाँहरूलाई थाहा छ, मिडल इस्ट मध्यपूर्वमा भएको पछिल्लो जुन द्वन्द्वको अवस्था छ त्यसले धेरै हिसाबले नेपाललाई र नेपाली मध्यपूर्वमा भएका नेपाली नागरिकहरूलाई पनि असर स्वाभाविक रूपमा गर्छ। यसमा मैले बुझेसम्म परराष्ट्र मन्त्रालयले पछिल्लो केही समयदेखि काम गरि नै राखेको छ। त्यहाँबाट डेटा सङ्कलनहरू भइराखेको छ। 80,000 भन्दा बढी नेपालीहरूको तथ्याङ्कहरू परराष्ट्र मन्त्रालयसँग आइपुगेको छ र आवश्यकता अनुसार त्यहाँ रहनुभएका जो होम कन्ट्रीहरूमा रहनुभएका नेपालीहरूलाई उहाँ नै सुरक्षित राख्ने हिसाबले परराष्ट्र मन्त्रालयले आफ्नो कूटनैतिक पहल मार्फत अहिले काम गरिरहेको छ भन्ने मेरो जानकारीमा छ। अब त्यहाँ आवश्यकता अनुसार हामीले मूल रूपमा त्यहाँका नेपालीहरूलाई सुरक्षित रूपमा त्यहाँ राख्न सक्ने अथवा कुनै विशेष अझै परिस्थितिहरू संवेदनशील भयो भने त्यहाँका नेपालीहरूको, नेपाली नागरिकहरूको सुरक्षाका लागि अन्य पहलहरूका केही कामहरू पनि गरिराखेको छ परराष्ट्र मन्त्रालयले। त्यही कामहरूलाई पहिला त हामी अगाडि बढाउँछौँ। त्यो साथसाथै आपूर्ति श्रृङ्खलामा पर्न सक्ने असरहरूको बारे पनि हामीले केही अध्ययनहरू गरेका छौँ। मूल रूपमा इन्धनको मूल्य र त्यसबाट पर्न सक्ने असरहरूको बारेमा पनि हामीले केही अध्ययनहरू गरिराखेका छौँ। त्यसलाई पनि अत्यन्त संवेदनशीलताका साथ लिएको अर्को विषय छ।
तर समग्रतामा हामीले भन्ने अब हामी बुद्ध जन्मेको मुलुक, लामो समयदेखि हामी शान्ति कामी मुलुक पनि हो र सङ्घर्षरत पक्षहरूलाई, द्वन्द्वमा रहेका पक्षहरूलाई शान्तिपूर्ण ढङ्गले आफ्ना समस्याहरू समाधान गर्न हामी विश्व समुदायलाई पनि आग्रह पनि गर्छौँ। तर मैले अघि पनि भने अत्यन्त सुरक्षाका खतराहरू रहे र त्यहाँ भएका नेपालीहरूले आफूलाई असुरक्षित महसुस गर्नुभयो भने पहिलो प्राथमिकता त्यहाँ नै उहाँहरूलाई सुरक्षाको प्रत्याभूति गर्ने, त्यो सकिएन भने अन्य ढङ्गले हामीले के कस्तो कदम चाल्नु पर्छ, मन्त्रालयले ती सबै कदमहरू पनि चाल्छ।
यहाँको कार्यकालमा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कसरी अगाडि बढ्छ?
परराष्ट्र नीति अब नेपालको कस्तो हुन्छ मन्त्रीज्यू?
अब नेपालको परराष्ट्र नीति नेपालको संविधानमा उल्लेखित छ। नेपालले आफ्नो सुरुदेखि नै, मैले पटक पटक अन्य अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, नेपालको दलै पछि अथवा नयाँ व्यक्ति नयाँ मन्त्री आउने बित्तिकै राष्ट्रको परराष्ट्र नीति चेन्ज हुने भन्ने हुँदैन। परराष्ट्र नीति भनेको नेपालको संविधानले नै अङ्गीकार गरेको नेपालको भूगोलको रक्षाको विषय छ, नेपालको सोभरेन्टीको रक्षाको कुराहरू छन्। हामीले लामो समयदेखि असंलग्न परराष्ट्र नीतिका कुराहरू गरिराखेका छौँ। त्यो कुरालाई नै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अगाडि बढाउँछ। तर त्यो बाहेक हामीले मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा जाँदै गर्दा दुईटा विषयलाई प्रमुखता साथ उठायो। एउटा सुशासनको विषय, अर्को आर्थिक समृद्धिको विषय। त्यो मूल एउटा ठुलो छाताभित्र हामीले सबै मन्त्रालयमा गर्ने, यो सरकारले गर्ने कामहरू सुशासन र आर्थिक समृद्धिलाई अगाडि बढाउने ढङ्गले अगाडि बढ्छ। परराष्ट्र मन्त्रालयको ध्येय पनि अब मूल रूपमा सुशासनको पक्षमा हामीले सेवा प्रवाह गर्ने विषयहरूलाई हामी अलि बढी प्राथमिकता गर्छौँ। आज भएको निर्णयमा पनि अहिले परराष्ट्र मन्त्रालयले प्रत्यक्ष रूपमा विशेष गरी काउन्सिलर विभागबाट अब प्रोभाइड गरेको सर्भिसहरूलाई डिजिटाइज गर्ने, कतिपय सर्भिसहरू डिजिटाइज प्रविधि मार्फत गरिएको छ। तर त्यसलाई थप झन्डै आजको दिनमा पनि परराष्ट्र मन्त्रालयमा 4000 भन्दा बढी सेवाग्राहीहरू कन्सुलर विभागमा मात्रै ठोकिनुहुन्छ। उहाँहरूलाई सहज ढङ्गले प्रविधि मार्फत नै यो हामीले जुन फेसलेस क्यासलेस ट्रान्ज्याक्सनसम्मको विधिबाट कुनै सरकारी कार्यालय नै नपुगिकन कसरी सेवा प्रवाह गर्ने भन्ने ढङ्गले आजको एउटा निर्णयमा पनि, मेरो पहिलो निर्णयमा पनि त्यो हामीले परराष्ट्र मन्त्रालयले गरिरहेको सेवालाई प्रविधि मार्फत सहज ढङ्गले प्राप्त गर्ने ढङ्ग कुरामा हामी अगाडि बढ्दैछौँ। दोस्रो, आर्थिक समृद्धि भन्ने बित्तिकै अर्थ कूटनीति, इकोनोमिक डिप्लोमेसीमा चाहिँ हाम्रो अलि बढी ध्यान रहन्छ।
सम्पूर्ण हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सबै नवनिर्वाचित मान्यज्यूहरू अनि आज हुनुभएको मन्त्रीज्यूहरू सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ। 5 वर्षमा हामीले महानगरमा गरेकै विभिन्न कार्यक्रमहरू, नतिजा सुधारका कार्यक्रमहरू, शिक्षाको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू, विद्यालयको पूर्वाधार सुधार गर्ने कार्यक्रमहरू, निजी विद्यालयहरूलाई पनि अझ व्यवस्थित बनाउने, छात्रवृत्तिलाई जसरी व्यवस्थित बनायौँ काठमाडौँ महानगरपालिकामा, जसरी पारदर्शी बनायौँ त्यसरी नै पारदर्शी व्यवस्थित बनाउने र उच्च विश्वविद्यालयहरूलाई पनि त्यसमा विभिन्न सुधारका कार्यक्रमहरू जुन गर्नुपर्ने छ त्यो विश्वविद्यालयको पनि सुधारको कार्यक्रमहरू गर्ने र विशेष गरी हामीले चाहिँ नतिजामा, शिक्षाको क्षमतामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामी 1-2 दिनभन्दा त्यसरी काम गर्नेछौँ। र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा अनि त्यसपछि यो क्षेत्रहरूमा चाहिँ अलिक सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ। र हामीले खेलकुदमा पनि अलि सानो उमेरबाट नै करिकुलमसँग जोडेर नै खेलकुद तथा विभिन्न रचनात्मक नयाँ युगसँग मेल खाने खालका जति पनि क्रियाकलापहरू अहिले विश्वव्यापी रूपमा आइरहेको छ सबैलाई चाहिँ करिकुलममा जोडेर अगाडि लाने चाहिँ हाम्रो योजना छ। त्यसको पनि हामीले काठमाडौँ महानगरपालिकामा हुँदाखेरि एउटा कार्यक्रम ल्याएका थियौँ, त्यसको रचनात्मक विद्यालय भन्ने। त्यसमा चाहिँ हामीले खेल क्षेत्रमा हेर्दाखेरि चाहिँ अलि सानो उमेरबाट ट्रेनिङहरू, डायटहरूमा काम कम भइरहेको छ। जसरी अहिले नेपालको खेलकुद हामीले क्षेत्र हेऱ्यौँ भने धेरै खेलाडीहरू चाहिँ एपिएफबाट, नेपाल प्रहरी, नेपाल आर्मीबाट आएको देखिन्छ, किनभने उहाँहरूको ट्रेनिङ राम्रो छ, उहाँहरूको डायट राम्रो छ होइन। तर त्यही डाइट नै हामीले अझ सानो उमेरमा प्रहरी आर्मी जोइन गर्दा त एउटा निश्चित उमेर भइसकेपछि बल्ल जोइन गर्न मिल्छ। त्यो निश्चित उमेर हुँदा त राम्रो ट्रेनिङ पाएर, राम्रो डाइट पाएर अहिले खेल क्षेत्र हेर्दाखेरि सबै प्रहरी र सेनाको हामीले देख्छौँ भने खेलाडीहरू हामीले त्यही खालको ट्रेनिङ, त्यही खालको डाइट अलि सानो उमेरबाट नै सुरु गऱ्यौँ भने खेल क्षेत्रमा पनि सर्ट टर्म गर्ने समस्या समाधानहरू धेरै छन्, तर लङ टर्म हामीले सोच्ने हो भने चाहिँ सानो उमेरबाट नै प्रपर ट्रेनिङ, प्रपर डाइट हामीले त्यो चाहिँ दिन सक्यौँ भने हामी चाहिँ दीर्घकालीन रूपमा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ। त्यो महानगरको जुन कार्यक्रम थियो त्यो पनि हामी रेप्लिकेट गर्न चाहिँ हामी सुरु गर्नेछौँ।